केपी ओलीले यो संविधान विघटन गरेको, संसद विघटन गरेको, निर्वाचन गर्नेछ भनेपछि त निर्वाचन भन्नु त पर्यो नि राष्ट्रपतिले, तर यो निर्वाचनको लागि हो जस्तो लाग्दैन। अब केपी ओलीले यो देशद्रोही खेमाभित्रका भ्रष्टहरू, इभन नेपाली काङ्ग्रेसको शेरबहादुर देउपा कति ठुलो भ्रष्टाचार गरेको छ। अहिले भर्खरको कुरो थाहा छ, केरुङमा के शेरबहादुरले 24 रोपनी जग्गा किनेको छ, वास्तवमा त्यहाँ 200 रोपनी जग्गा किनिसकेको छ। आर्जु देउपाको मान्छे अथवा आर्जु देउपाको नाममा शेरबहादुर आर्जु देउपा लगायतका प्रचण्डका खरबौँ सम्पत्ति कता कता स्वदेश विदेशमा राखिएको छ। यिनीहरू भ्रष्टहरूको सम्पत्तिलाई राष्ट्रियकरण गर्ने, यिनीहरूलाई जेलमा हाल्ने। कसो त ओलीले माघ 19 गते नि, तपाईँलाई भन्छु है, तपाईँ पनि साँची छ, माघ 19 गते 127 धारा संविधान 2047 सालको संविधानको 127 धारा कसले राखो, किन राखो? शेरबहादुरले त्यसलाई प्रयोग गरेर राजालाई सत्ता लगायो, बुझायो पहिला, पछाडि चुनाव पनि गर्न सक्दिनँ भनेर फेरि 127 धारा प्रयोग गरेर राजालाई सत्ता बुझायो। राजाले के गर्नु, कसलाई प्रधानमन्त्री बनाउनु, मलाई पनि दे, मलाई पनि दे, मलाई पनि दे। प्रधानमन्त्री हुन नपाउँदा गिरिजा पनि माधव नेपाल पनि बौलाएर सबै भारतीय गुप्तचरको दबाबमा गए, जाने भए। यिनीहरूका चुनाव गराएर यही माधव नेपाल, यही प्रचण्डहरू, यही शेरबहादुर, यस्तै गद्दारहरूलाई फेरि संसदमा ल्याएर लुट्न दिने देश।
आउँदैनन् कुनै पनि हालतमा।
त्यसो भए किन संसद विघटन गरेको? जनता उचाल, जनता उचाल, अन्त म निक्लिहाल्छु नि भन्ने।
त्यस्तो निर्देशन आयो तपाईँलाई?
त्यो त्यसै बेलामा चियापानमा राजाले हुकुम भएको कुरा हेर्नु न। अब यो कुरा छ, त्यसैले म राजालाई
दर्शकवृन्दहरू, हामीसँग आज कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक दीर्घराज प्रसाईजी हुनुहुन्छ। विशेष त अहिले पछिल्लो समय संसद विघटन भइसकेपछि जुन मुलुकमा सिर्जित अवस्था छ र यो बिचमा नेकपाभित्रै पनि ओली समूहले सँगसँगै प्रचण्ड माधव समूहले पनि आफ्नो कार्यक्रम गरिरहेको छ। नेपाली काङ्ग्रेस लगायत विभिन्न दलहरूले निर्वाचन मिति घोषणा भइसक्दाखेरि चुनावको तयारी गरिरहेका छन् भने प्रचण्ड माधव लगायतका केही दलहरू चाहिँ अब संसद पुनर्स्थापना हुन्छ नै भनेर दाबी गरिरहेको यो अवस्था छ। र यो अवस्थाका बिचमा माघ 23 गते प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँमा आमसभा गर्दैछन्। यो आमसभालाई लिएर पनि धेरैको ध्यान केन्द्रित भइरहेको छ। यसमा आमसभालाई राजावादीहरूसँग जोडेर अहिले पछिल्लो समय जसरी टिका टिप्पणी भइरहेको छ, यो विषयमा कुराकानी गर्नेछौँ र सँगसँगै आज माघ 19 को विषयमा पनि केही प्रसङ्ग जोड्ने प्रयास गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
ल धन्यवाद छ है सञ्जीव खत्रीजी, धेरै दिन पछाडि भेट भयो। अब समस्या तपाईँले जुन उठाउनु भयो,
अब यसमा नि जुन माघ 23 गतेको जुन कार्यक्रम घोषणा भएको छ, यो बिचमा सुरेन्द्र पाण्डेले भन्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजावादीहरूले यतिखेर देशभक्त भनिरहेका छन्, एकाएक ओलीलाई त्यसरी भक्तिभाव प्रकट गरिरहेका छन्, त्यो साँठगाँठको कुरा छ। र माघ 23 गते जुन आमसभाको घोषणा गरिएको छ त्यो आमसभामा राजावादीहरूलाई त उर्दी नै छ त्यहाँ सहभागी हुनको लागि भनेर विशेष तपाईँको नाम पनि जोडेर किटान गरिएको छ नि, दीर्घराज प्रसाई लगायतले पनि यसरी बोलिरहेका छन्, यसरी भनिरहेका छन् भनेर त्यो प्रसङ्गलाई कसरी हेर्नु भएको छ त्यो उहाँको अभिव्यक्तिलाई?
म तपाईँलाई भन्छु है, अब यस्ता विभिन्न मान्छेले विभिन्न समयमा बोल्छन्, जानेर नजानेर। समस्या के छ भने यो 2077 साल पुस 5 गते नेपालमा देशद्रोही र राष्ट्रवादीहरूको एउटा खेमा छुट्टियो। हामी आफैले छुट्याइसकेका, हामी छुटेकै थियौँ, तर केपी ओली प्रधानमन्त्रीको हैसियतबाट उनले देशद्रोही र 2063 साल पछाडि नेपाललाई विदेशीको इसारामा हिँडाएर नेपाललाई इसाईकरण गर्ने, विश्वको एकमात्र हिन्दू अधिराज्य र नेपालको विश्वको एकमात्र हिन्दू राजालाई विस्थापित गरेर यहाँ गणतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयता ल्याएर देश डुबाउन खोज्ने तत्त्वहरूले गर्दा देश डुब्ने स्थिति थियो। यो परिस्थितिमा प्रधानमन्त्री केपी ओलीले माघ 5 गते जुन कदम चाल्नुभयो त्यसले राष्ट्रवादी र अराष्ट्रवादीहरूको खेमा छुट्याइदिएको छ। यो एउटा इतिहासको ठुलो घटना हो, हेर्नुहोस् यहाँ। र यो घटना कस्तो भने तपाईँको अब केपी ओली पनि त्यही 63 साल पछाडिको सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षको समर्थनको खेमाभित्रको हो। त्यो हैसियतले केपी ओलीलाई हामीले समर्थन गर्ने कुरा आउँदैन, तर त्यही खेमाभित्रको मान्छे हामीलाई चाहिन्थ्यो, कुनै एउटा मान्छे चाहिन्थ्यो। त्यो केपी ओली एउटा अवतार भएर निक्लियो। हेर्नुहोस्, किन अवतार भएर निक्लियो भने उसले यो देश डुबेको हेरेर बसिरहनु चाहेन। फेरि तपाईँलाई थाहा छ सञ्जीवजी, नेपाल अधिराज्यभरि यस्तो कुरो नगर्नुहोस्, भक्तिभावको कुरो कहिले पनि हुँदैन, यो राजनीतिक प्रक्रियाको कुरा हो।
त्यही कारणले तपाईँहरू ओलीको भक्तिभाव गाउन थाल्नुभयो।
ओलीले देश बचाउनको लागि र आफू बाँच्नको लागि यो काम गरिरहेको छ भन्ने बुझ्नुहोस्। कुरा यहाँ छ, तपाईँको देशका 75 जिल्लामा हरेक ठाउँ ठाउँमा जनताको जुलुस, कहिलेदेखि जुलुस आयो, कति धेरै जुलुस थियो, आजित भएर जनताले यो देशद्रोही प्रचण्ड, माधव नेपाल, यो शेरबहादुर देउपा भ्रष्टहरूको चाल देखेर, यिनीहरूले देश लुटेको देखेर, यिनीहरूका हैकम देखेर वाक्क भएर आजित भएर नेपाल अधिराज्यभरि अब राजा र हिन्दू अधिराज्य भएन भने नेपाल रहँदैन भन्ने कुरा अध्ययन भयो। र हरेक जुलुस भए कुनै पनि ठाउँ र जिल्ला गाउँ छैन जहाँ राजा राजसंस्था र हिन्दू अधिराज्य अटल रहोस् भनेर राजा हौ देश बचाउको माग नभएको जिल्लै छैन, ठाउँै छैन।
त्यो त साटकाट भएको रहेछ नि त तपाईँहरू र ओली बीच, प्रधानमन्त्री केपी शर्मा ओली बीच।
सुन्नु नि त, त्यसो भनेर कुरा नगर्नुहोस्। त्यस बेलामा ओलीलाई होइन, बाध्यता पर्यो, ओलीले पनि देखो, उहाँले पनि देखो। अब जनताको मैले माग अनुसार देशमा चाहिँ हिन्दू अधिराज्य र राजसंस्थाको पक्षमा सकेसम्म हिँड्न सकिन्छ भन्ने उसलाई पनि प्रेरणा जागो होला। एक एकवटा सङ्केत हुन्छ प्रेरणा। हेर्नुहोस्, त्यो प्रेरणा नजागी हुँदैन। ओलीले तपाईँको भुङ्ग्रामा हात लगायो, हात पोलो, अनि थाहा भयो म आगामा छु, आगामा हिँड्नु हुँदैन भनेर उसले अहिले जुन कदम चालेको छ त्यसको म समर्थन गर्छु। सञ्जीवजी,
असंवैधानिक कदमको समर्थन गर्नुहुन्छ तपाईँ?
यो असंवैधानिक होइन। हेर्नुहोस्, तपाईँको यो संविधान, यो नेपालको संविधान, यसको मिति काहीँ छैन उल्लेख। विक्रम सम्वत 2072 साल भन्नुपर्ने त्यो छैन। किन छैन? हेर्नुहोस् यहाँ विक्रम सम्वत यो युग युगदेखि प्रचलित विक्रम सम्वत यो मैले चाहिँ तयार गरेको। बाबुराम भट्टराई क्रिस्चियन क्याथोलिक, ऊ चाहिँ इस्वी सम्वत लागू गर्न चाहन्थ्यो। त्यो कुरा त यो संविधानमा प्रकट भयो। बाबुराम भट्टराई संविधान निर्माणको सभापति, उसले संविधान निर्माण भएपछि यहाँ इस्वी सम्वत राख्न खोजेको थियो, अरूले मान्ने कुरा आएन। अनि विक्रम सम्वत राख्न पनि नमानेपछि त यो संविधान खाली भयो, मिति बिनाको संविधान यो। खैर, यो राष्ट्रघाती युरोपियन युनियनको दबावमा आएको संविधान, घोषणा भएको संविधान। हेर्नुहोस् यहाँ, किन अधिराज्यभरि चाहिँ जनमत गरे, त्यो जनमत गर्दाखेरि तपाईँको सबैले हिन्दू अधिराज्य चाहिन्छ संविधानमा राख भने, अनि त्यो भनेपछि त्यो जतिसुकै सुझाव आओस्, त्यो सुझाव आए पनि हामी मान्दैनौँ भनेर बाबुराम भट्टराईले पनि बोलो। हेर्नुहोस् त, अब त्यो गरी पो हाल्छ कि भनेर युरोपबाट चाहिँ पोप पनि आउने भयो। अब त्यो आउने भएपछि अनि रातोरात यिनीहरूले संविधान घोषणा गरे। हेर्नुहोस् यो संविधान, राष्ट्रघाती संविधानको धारा 76 को तपाईँको 7मा, 76 को 7मा के भनेको छ भने 7 उपधारा 5 बमोजिम, के अरे 76 को 7 उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेको वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचन मिति घोषणा गर्नेछ भनेको छ। यो संविधान हेर्नु न, तपाईँको त्यो के अरे यो अहिलेका यी प्रचण्ड र माधव नेपालका समूहहरू। अब तपाईँलाई म भन्छु नि, अघि तपाईँले
अदालतले यो त अदालतको विचाराधीन मुद्दा हो, निर्णय गर्ने बाँकी छ।
अदालतलाई दबाब नदिउँ, अदालतले पनि त संविधान त्यहाँ प्रेसर परेर वकिलले कराउँदै हुन्छ र संविधान त छोड्नु भएन नि न्यायाधीश, प्रधान न्यायाधीशले पनि। भनेपछि यो कुरा हो। अब अर्को कुरा तपाईँलाई चाहिँ सुरेन्द्र पाण्डेको कुरा गर्नुभयो, म उहाँलाई एउटा अर्थशास्त्रीको हैसियतले मान्थेँ, उहाँलाई थाहा नै रहन्छ अर्थशास्त्री भनेर के भन्ने, त्यो नेता हुँदैमा त मान्छे सबै जान्ने त हुँदैन।
उहाँले दीर्घराज प्रसाई र के अरे भद्रा घलेले चाहिँ गर्दाखेरि उनीहरू चाहिँ नेपालमा के अरे केपी ओलीले यो के अरे हिन्दू अधिराज्य र राष्ट्र संहिता ल्याउँदैछन् भन्ने कुरा उनले बोले। अब त्यो बोल्छन् फेरि बोल्लान्, तर त्यो अनभिज्ञताले बोलेका छन्। म दीर्घराज प्रसाईको मात्रै आवाज होइन यो, हेर्नुहोस्
तर सडकमा धेरै जनता उत्रिसकेका छन्। प्रचण्ड माधव समूहले समय समयमा र्याली गरिरहेको छ।
तपाईँ देशदेखि देशको अधिराज्यभरि नेपालमा हिन्दू पक्नुहोस्, नेपालमा हिन्दू अधिराज्य र राष्ट्र संहिताको पक्षमा जनता उर्लेका छन्।
गणतन्त्र धर्मनिरपेक्षतालाई मास्न पाइँदैन भनेर जनताको त्यो माग छ।
तर याद राख्नुहोस्, यिनीहरूका कार्यकर्ता त छन् नि, प्रचण्डभित्रका माधव नेपालभित्रका कार्यकर्ता त छन् नि, यी कार्यकर्ताहरू भेला भएपछि त भइहाल्छ। अस्ति के अरे त्यो माइतीघर मण्डलामा नि मेरो नाम लिएर बोलेको सुरेन्द्र पाण्डेले, त्यहाँ हेर्नुहोस् त्यो मान्छे धेरै आउने भए त अर्कोतिर गरिहाल्थे, त्यहाँ मण्डलामा पलेटी मारेर बस्ने कुरा त थिएन। हेर्नुहोस्, खैर जे होस्, यिनीहरूले संहिता गणतन्त्र र धर्मनिरपेक्ष भनेर संविधान बर्खेला भयो भनेर कराउनु आफ्नो परिचय यिनीहरूले दिइरहेका छन्। हामी देशद्रोही हौँ भनेर यिनीहरूले परिचय दिइरहेका छन्। हेर्नुहोस् यहाँ, त्यसैले यो राम्रो हो। अघि मैले भने नि खेमा छुट्यो देशद्रोहीको। अब केपी ओलीले
ओली र राजावादीको चाहिँ अब सहकारी हुन्छ।
त्यो कुरा म भन्न सक्दिनँ। केपी ओलीले यो संविधान विघटन गरेको, संसद विघटन गरेको, निर्वाचन गर्नेछ भनेपछि त निर्वाचन भन्नु त पर्यो नि राष्ट्रपतिले, तर यो निर्वाचनको लागि हो जस्तो लाग्दैन। अब केपी ओलीले यो देशद्रोही खेमाभित्रका भ्रष्टहरू, इभन नेपाली काङ्ग्रेसको शेरबहादुर देउपा कति ठुलो भ्रष्टाचार गरेको छ। अहिले भर्खरको कुरो थाहा छ, यो के अरे यो रसुवाको माथि के भन्छन् नि, रसुवाको माथि उत्तरपट्टि नि के अरे त्यो बाटो आउँदैछ नि, बुझ्नुभयो? त्यो रसुवामा उसले चाहिँ के अरे
केरुङ भन्नुभयो
केरुङमा के अरे शेरबहादुरले 24 रोपनी जग्गा किनेको छ। वास्तवमा त्यहाँ 200 रोपनी जग्गा किनिसकेको छ। आर्जु देउपाको मान्छे अथवा आर्जु देउपाको नाममा त्यो जग्गा छ, तर पैसा हालेको छ एमसिसीको त्यो पेसिफिक के अरे के इन्डो पेसिफिकको पैसा रहेछ। के कारण रहेछ त? नेपालमा वान बेल्ट वान रोड गरेर चाइनाले चाहिँ नेपालमा चाहिँ विभिन्न सहयोग थुपार्छ र चाइनामा प्रभाव पार्छ भनेर र सिआइएको र एमसिसीको फटाइ पनि चाइनाले बुझ्छ भन्ने हिसाबले अमेरिकाको सिआइएले तमाम दबाब दिएर यी मान्छेहरूलाई प्रयोग गरेर आज देउपालाई सिआइएको एजेन्ट भन्थे हो रहेछ नि त, शेरबहादुर सिआइएको एजेन्ट भन्थे हो रहेछ नि त। नभए त्यहाँ जग्गा किन किन पर्यो, आफ्नै नाममा किन्नु नि, आफ्नै पैसा हाल्नु नि, सिआइएको पैसा हालेर त्यहाँ जग्गा किनेको छ। त्यस्ता दलाल भ्रष्टहरूको देश यो। के त्यस्ता दलाल र भ्रष्टहरू यहाँ रहिरहने हो? आज देउपाको त्यही मात्रै हो र खरबौँ सम्पत्ति कमाएको छ शेरबहादुर प्रधानमन्त्री भएपछि। एउटा राणा विनोद शमशेर एउटा कर्नेल, अब त्यो अब यसको पनि कहानी छ, भनिदिउँ गोप्य भनिदिउँ, थाहा छैन मान्छेहरूलाई।
भन्ने एकदमै
त्यो शेरबहादुर देउपाले बिहे गरेको के अरे त्यो के अरे के भन्ने के अरे राणा छन् नि,
आर्जु
के अरे त्यो विनोद शमशेरको मामली चाहिँ माली हो, माली। जुद्ध शमशेरको बेलामा चाहिँ मालीकी छोरी चाहिँ तल फुल टिप्न बगैँचामा आइरहेकी थिइन्, त तिनलाई चाहिँ त्यो जुद्ध शमशेरले प्रयोग गरेछन्। पछि अब न्वारन नगरी जुद्ध शमशेर साह्रो भएर सिकिस्त हुँदाखेरि रिडीमा पुगेछन्। रिडीमा सँगसँगै त्यो के अरे बच्चालाई लिएर चाहिँ त्यो जुद्ध शमशेरले प्रयोग गरे कि मालीकी छोरी पनि सँगसँगै गएछन्। अनि त्यहाँ नारायण शमशेरले ए बुवा तपाईँ त अब यहाँ हुनुहुन्छ, तपाईँको चाहिँ छोरो भन्छ त्यो मालीकी छोरीले, तपाईँको छोरो हो भन्दा हो भन्छ जुद्ध शमशेरले। हो भने त न्वारन गरेको छैन अहिलेसम्म, के गर्ने भन्दा न्वारन गरेन भन्दा के नाम राख्ने, विनोद शमशेर। अनि भन्दाखेरि विनोद शमशेर ए विनोद राणा राख भनेको छ। अनि के अरे बुवाको नाम चाहिँ के अरे जुद्ध शमशेर, त्यो शमशेर नराखी हामी न्वारन गर्दैनौँ भनेर भनेपछि विनोद शमशेर राणा राख नि त भनेर विनोद शमशेर राणा भनेर राखियो। ठिकै हो नि त्यो त, नाम राखियो। र अनि त्यहाँबाट पछि शेरबहादुर जर्नेलकी छोरी प्रतिभा राणासँग विवाह के अरे विनोद शमशेरको विवाह भयो। त्यस पछाडि आर्जु देउता जन्मिन्।
तपाईँलाई भने नि मैले। अब त्यो आर्जु पनि अमेरिकामा थिएन, अर्कैसँग बिहे भइसकेको थियो। हेर्नु न, गोप्य कुरा यस्तो मलाई खोल्न पनि मन थिएन, तर यिनीहरूको कति गहिरो छ भने मैले प्रमाण दिनु पऱ्यो नि। उनको चाहिँ एउटा मुस्लिमपट्टिको छोरा चाहिँ उतै लिएर गएर जुलिया चाङले यो के अरे यो राणालाई आर्जु देउपालाई चाहिँ यो शेरबहादुरसँग विवाह गराइदिन्। हेर्नु न कस्तो छ षड्यन्त्र यहाँभित्र।
के षड्यन्त्र हो त्यो?
यही त षड्यन्त्र भयो, त्यो सिआइएको सशक्त कार्यकर्ता बनाउन खोजेको ठहरेन। अनि अर्को कुरो, ए बुवा भन्नु नारायण शमशेरले त तपाईँले अब नाम त राख्नुभयो छोरालाई, सबैलाई जग्गा जमिन दिएको छ, अब कहाँको जग्गा दिनु, तपाईँसँग त केही पनि छैन भनेर नारायण शमशेरले छोराले सोधेपछि अब के गर्ने त भनेछ जुद्ध शमशेरले, ऊ त बिमारी छ, अब स्वर्गीय हुने बेला छ, अब त्यो घोडाको तबेला बाहेक केही छैन भनेपछि त्यो जावला खेलमा अहिले जहाँ बसेका छन् यिनीहरू त्यहाँ चाहिँ त्यो 20-25 रोपनी जग्गा जमिन रहेछ, त्यही चाहिँ दिएन त भनेपछि तिनीहरूले विनोद शमशेरहरूलाई त्यहीँ बसेर हुर्के बढे जागिर खाए इत्यादि इत्यादि। हेर्नुहोस् न, यो कुरा पनि छोडिदिउँ। भनेपछि यिनीहरूले अहिले त्यो रसुवामा जुन जग्गा यिनीहरूले किने सिआइएको मातहतबाट, यो कति गहिरो कुरा छ। यिनीहरूलाई त हातकडी लाएर जेल चलान गर्नुपर्ने बेलामा छ त। यहाँ त देश त त्यसै पनि खाने भएका छन्।
त्यो हतकडी लगाएर जेल चलान गर्ने कोही जन्मेको छ नेपालमा अहिलेसम्म?
हाम्रो आन्तरिक एकछिन पक्नुहोस्, हाम्रो देश चीन र भारत हाम्रो सन्तुलित सम्बन्ध कायम राख्ने सक्नु पर्दछ। त्यसमा सन्तुलन खलबल्याउनको लागि सिआइएले नेपाललाई आधार इलाका बनाएर एमसिसी यहाँ लादेर यहाँ पैसाको लोभ देखाएर यी तमाम नेताहरूलाई पैसा खुवाएको छ सिआइएले। अब त्यो पैसा खाएका भरमा देश बेच्न दिने हामीले? हेर्नुहोस्, त्यसैले यो कुरा चाहिँ कुनै हालतमा पनि के अरे सम्भव छैन। एमसिसी यो देशमा लागू हुनु कुनै हालतमा हुँदैन र यहाँ फ्री टिबेटको नाममा नेपाल विभाजित गर्नु हुँदैन। यहाँ चाहिँ एक चीन नीतिलाई चाहिँ नेपालले क्रमबद्ध अथवा बद्ध रूपमा मान्नुपर्दछ। हेर्नुहोस् न, राजा ज्ञानेन्द्रले दलाई लामाको कार्यालय थियो यहाँ, त्यो चाहिँ हटाइदिएपछि तपाईँको अमेरिका त एकदम रिसाएको थियो, नभए ऊ राजतन्त्र विरोधी थिएन। उसले चाहिँ दलाई लामाको अफिस हटाइदियो चाइनाको प्रेसरमा अथवा कसैको सल्लाहमा, त्यो म भन्न सक्दिनँ। अब त्यो हटाइदिइसकेपछि अमेरिका एकदम दुश्मन भएर आयो। हेर्नुहोस्, त्यो कुरा छँदैछ। अब यहाँ सन्दर्भ के को थियो भने अब जुलुसहरूको कुरा थियो।
अब यही माघ 23 गतेकै कुरा छ नि, माघ 23 गते ओलीले नारायणहिटी दरबार अगाडि नै किन कार्यक्रम राखे त?
नारायण राजदरबार भएन, त्यो टुँडिखेल भन्ने सार्वजनिक ठाउँ हो, त्यहाँनिर मान्छे भेला हुन्छन्। त्यो टुँडिखेलभित्र मान्छे भेला हुन नपाए वरतिर परतिर बस्ने सबैतिर जग्गा छ, शून्य ठाउँ धेरै फराकिलो छ। त्यसैले अब म तपाईँलाई के भन्छु भने माघ 23 गते त ओलीले यिनीहरूलाई दिनको प्रत्युत्तरको लागि हो। तर
होइन, ठुलो घोषणा गर्दैछन्, अहिलेसम्म नगरेको भनेर भनिएको छ।
अब त्यो सुरेन्द्र पाँडेहरूको भनाइअनुसार
होइन, सुरेन्द्र पाण्डेले जुन भन्नुभयो, नेकपाकै ओली समूहले पत्रकार सम्मेलन गरेर भन्नुभयो, त्यो जानकारी गराइएको छ, अहिलेसम्मकै ठुलो घोषणा हुँदैछ, त्यो जानकारी गराइएको छैन भनेर
होइन, अब ठुलो घोषणा त ओलीले सङ्घीयता खारिज गर्ला, धर्मनिरपेक्ष खारिज गर्ला, होइन अरू अरू के के गर्ला, उसले चाहिँ गणतन्त्र पनि खारिज गर्ला, त्यो गर्यो भने त अमर भइगयो नि। तर मलाई यस्तो लाग्छ यो एमाले र माओवादी यो अहिलेका यो प्रचण्ड दलालभित्रका चाहिँ के अरे एउटा यिनीहरूको चाहिँ एउटा दिवा स्वप्न हो।
त्यो सम्भावना छ?
र त्यसै दिन हिन्दू अधिराज्य संस्था ओलीले घोषणा गरेर नारायणहिटीमा चाहिँ राजाले सत्ता हस्तान्तरण गर्छ भन्ने कुरा यिनीहरूको चाहिँ त्यो डरले भएको। अब यो परिस्थिति सबै कुरा नमिलाई
त्यस्तो नाटकीय ढङ्गले त्यो किसिमको घोषणा हुन्छ होला?
म भन्न सक्दिनँ। अब यो सबै कुराको तारतम्य मिलाएर, सेनासँगको सम्बन्ध मिलाएर, भारत र चिनसँगको समझदारी कायम राखेर नेपालमा हिन्दू अधिराज्य राज संस्था त ओलीले कुनै हालतमा घोषणा गर्नै पर्छ। त्यो समय आएको छ छैन, उनीहरूले यकिन गरेका छ कि छैनन्, त्यो कुरा चाहिँ म अहिले खुलेर भन्न सक्दिनँ। हेर्नुहोस्, त्यसैले अब यहाँ को कोले के के भन्छन्, दुई चारजना म र अर्को कोही दुईजनाले मात्रै राजा र हिन्दू अधिराज्य माग्या भए त्यो हुन त म त अब तपाईँको जब यहाँ चाहिँ के अरे 63 सालमा जब तपाईँको यो एउटा छ नि 63 सालमा जब धर्मनिरपेक्ष घोषणा गर्ने भयो जेठ 4 गते, जेठ 4 गते धर्मनिरपेक्ष त घोषणा गर्ने भए, तर त्यो जेठ 4 गते तपाईँको चाहिँ राजाको जेठो छोरो नजन्मेर जेठी छोरी जन्मेमा राजाको छोरीलाई पनि राजसिंहासनमा राख्ने भनेर घोषणा गरे। त्यसको साथसाथै धर्मनिरपेक्ष घोषणा गरे। हेर्नुहोस् न यहाँ यिनीहरूले एउटा चित्त बुझाउने, एकतिरबाट आक्रमण गर्ने, यो गरे। त्यो जेठ 4 गते, त्यो के अरे वैशाख 11 गते राजासँग भएको 5 बुँदे सम्झौता र त्यस पछाडि के अरे जेठ 4 गतेको सम्झौता कायम गर्दा त राजासँग त के अरे संवैधानिक राजतन्त्र राख्ने, संसदीय व्यवस्था कायम राख्ने, 47 सालको संविधान अनुसार भएपछि 47 सालको संविधानै कायम गर्ने भन्ने हुँदा हुँदै यिनीहरूले कहाँबाट चाहिँ धर्मनिरपेक्षलाई के अरे यिनीहरूले कहाँबाट चाहिँ गणतन्त्र घोषणा गरे, कहाँबाट चाहिँ राजालाई विस्थापित गरे, कहाँबाट राजा हुँदा हुँदै अन्तरिम संविधान ल्याए, कहाँबाट आफै आफै राजा हुँदा हुँदै राष्ट्र प्रमुख र आफै आफै संविधान के अरे राजा संसदबाट विधेयक पास भएपछि लालमोहर लाउने भए। यस्तो देशद्रोहीहरूको
तर अहिले पछिल्लो समय ओलीले पशुपतिनाथमा सङ्कल्प पूजादेखि लिएर चितवनमा राम मन्दिरको कुरा, अहिले नारायणहिटी दरबार अगाडि आमसभा गर्ने कुरा, यो त्यसै यो संयोगवश त भइरहेको छैन होला नि।
अब यो कुरा इन्ट्रेस्टको कुरा हेर्नुहोस् है। अब यो कुरा चाहिँ भावनाको कुरा हो। ओली एक्लै छैन, ऊ एमालेमा थियो सशक्त मान्छे, त्यो साथ र बेसाथ भन्ने होइन, सुन्नु न।
ओलीलाई तपाईँहरूको साथ छ,
र त्यो उसका पनि सल्लाहकार छन्, उसका पनि सल्लाहकार छन्, उसका पनि परिवार छन्, उसका पनि परिवार छन्, सुन्नु न, परिवार छन्।
सहभागिता हुन्छ तपाईँहरूको कार्यक्रममा, माघ 23 गतेको कार्यक्रममा।
तपाईँ पशुपतिनाथमा जानुहोस्, सङ्कट मोचन गर्नुहोस् भन्दाखेरि के अरे प्रचण्ड भन्ने एउटा गद्दार, ज्यानमारा, 17-18 हजार मान्छेको हत्या गर्ने, सारा देशका पूर्वाधारहरू ध्वस्त गर्ने, आगो लाउने व्यक्ति भैँसी पूजा गरेर मुक्ति हुन चाहन्छ भने यो आराध्य देव पशुपतिनाथको दर्शन गरेर किन ओली दर्शन गरेर आफूलाई चाहिँ किन क्षमा नगर्ने? ओलीले राम्रो गरे, त्यो यता राजनीतिसँग सम्बन्धित छ जस्तो लाग्दैन। ओलीलाई धन्यवाद छ, मैले धन्यवाद पनि दिएको छु। त्यसैले अहिले यो ओलीले जुन काम गर्यो, यो संविधानको के अरे संसद विघटन गरेर, त्यो चाहिँ इतिहासको ओलीको लागि मात्रै होइन, देशको लागि ठुलो काम हो। हेर्नुहोस् है, इतिहासका घटनामा यो एउटा सुनौलो अक्षरले लेखिन्छ।
यसले राजनीतिक सङ्कट निम्त्याएन नेपालमा? ठुलो राजनीतिक
राम्रो यो राजनीतिक सङ्कटलाई निराकरण गर्ने यही मात्रै एउटा बाटो थियो।
सङ्कट।
यहाँ राजाले के अरे नेपाली सेनाले यहाँ सशक्त लिएर सत्ता क्याप्चर गरेर यहाँ शान्ति हुनेवाला थिएन। अब यिनीहरूलाई चाहिँ सम्पूर्ण यिनीहरू भ्रष्ट, म अघि भनेको शेरबहादुर आजु देउबा लगायतका प्रचण्डका खरबौँ सम्पत्ति कता कता स्वदेश विदेशमा राखिया छ। यिनीहरू भ्रष्टहरूको सम्पत्तिलाई राष्ट्रियकरण गर्ने, यिनीहरूलाई जेलमा हाल्ने, कसो त ओलीले काम गर्नुपर्छ नि त। अनि त्यो गरेपछि त यसका त सबै कार्यकर्ताहरूको मुख सुक्छ, यिनीहरू कोही बोल्नेवाला छैनन्। भ्रष्टाचारीहरूको सबै कुरा पैसा देखाएपछि, तर सप्रमाणको आधारमा कुनै रिसिपीबाट गर्नु हुँदैन। एउटै मात्रै रिसिपी भयो भने त राज्य सत्तामा त नराम्रो हुन्छ। त्यसैले सही छानबिन गरेर भ्रष्टाचारीहरूलाई कारवाही गर्ने क्षमता ओली र ओलीका सल्लाहकार, ओलीको प्रशासनलाई होस्। अनि त्यस पछाडि नेपाली सेना, प्रधानमन्त्री, मन्त्री परिषद, नेपाली सेना, राजाको संयुक्त प्रयासमा यो देश बाँचोस्, यो कुरा छ। त्यो बेलामा, त्यस बेलामा राजाको जय जयकार राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हुन्छ। हुन त हेर्नुहोस्, अहिले अन्तर्राष्ट्रिय शक्ति नेपालको अनुकूल छ। तपाईँलाई म भनौँ किन अनुकूल छ? भारत हाम्रो अनुकूल छ। हिजो सोनिया गान्धीको क्याथोलिक क्रिस्चियनको सत्ता थियो, आज छैन। आज
भारतले हिन्दू राष्ट्र चाहन्छ नेपालमा यतिखेर।
भारतमा हिन्दू राष्ट्र होइन। हेर्नुहोस्,
भारतले नेपालमा
भारतले हिन्दू राष्ट्र भन्छ। सुन्नु न, तपाईँलाई एउटा भन्छु है, भनिहाल्नु। अब यो कति भन्दा पनि मान्छेको मगजमा चाहिँ यो हिन्दू राष्ट्रै भन्ने घुसिरहेको छ। हेर्नुहोस्, अब यो भारत चाहिँ हिन्दूवादी राष्ट्रवादी पार्टी मोदीको सरकार, आदित्यनाथ नेपालमा हिन्दू अधिराज्य राष्ट्रमा त अटल रहनुपर्छ भन्छ। त्यही हिसाबमा नरेन्द्र मोदी पनि सक्रिय छन् र उनले 2 वर्ष अगाडि के अरे जगन्नाथपुरीमा राजा ज्ञानेन्द्रलाई निम्तो गरेर, किनभने 4वटा धाम मध्येमा राजाको, नेपालका राजाको पूजाआजा गर्ने विशेष अधिकार छ। त्यसमध्येमा हिजो जगन्नाथपुरीमा लगेर राजालाई चाहिँ वर्तमान राजाकै हैसियतबाट हिन्दू सम्राट भनेर श्री 5 महाराजधिराज जयकार गरेर तिनीहरूले आमन्त्रण गर्यो भने त्यो चाहिँ के अरे भारतीय जनता पार्टीको सल्लाह बिना हुन्छ? हुँदैन नि। हेर्नुहोस्, त्यसैले त्यो भारत त्यो छ। अब किन तपाईँ एउटा भन्छु, अघि हिमवत खण्ड भने पहिला हेर्नुहोस्, यो किताब बाई चान्स मैले तपाईँलाई देखाउन पाएँ। हिमवत खण्ड हेर्नुहोस् है, यो हिमवत खण्ड भने क्या हो भने पहिला नेपाल अधिराज्यभन्दा अगाडि पूर्वमा ब्रह्मपुत्र, पश्चिममा हिन्दुकुश, उत्तरमा कैलाश मानसरोवर, त्यो त अहिले चाइनाको अधीनमा छ। कहिलेदेखि चाइनाको अधीनमा भयो त्यो इतिहासमा खोज न भेटिएन। पहिला हाम्रै थियो, के अरे यो ग्रेटर नेपालको बेलामा पनि नेपालकै थियो। मलाई लाग्छ जङ्गबहादुरको टाइमसम्म पनि नेपालकै थियो। कहिलेदेखि त्यो तिब्बतको अधीनमा भयो त्यो थाहा छैन। त्यसैले म अनुरोध गर्छु, चाइनिज सरकारले कैलाश मानसरोवर शिवजीको तपोभूमि, शिवजीको तपोभूमि यो नेपालको अधीनमा होस् र त्यो हुम्लाबाट जाने जति बाटो त्यो बाटोले क्याप्चर गर्छ र त्यो कैलाश भूभाग मानसरोवर कति भूभाग छ त्यो नेपाललाई उसले सहस्र सुम्पियोस्। किनभने यो चाइनाको सरकारको विषय होइन, नेपालका हिन्दूहरू, नेपालको र विश्वका हिन्दू र बुद्धहरूको सरोकारको विषय हो। मेरो यो माग छ, यो सञ्चार माध्यमबाट स्टार टिभी भनेपछि संसारभरि जाओस् भन्ने हिसाबले मैले भनेको छु। यो हिमवत त्यो बेलामा यो अघि मैले भने त्यो बिचमा चाहिँ थुप्रै हिन्दू राज्य थिए। मैले कतिचोटि भनिसकेको छु, ती तमाम हिन्दू राज्यहरू सङ्कटमा पर्ने भयो। दक्षिण बेलायती साम्राज्यका खाने हो त्यसलाई नि, खाने भएपछि अब के गर्ने त भन्दा गोर्खामा एउटा अभाग्यको कुरो हो, एउटा सपुतको जन्म भयो पृथ्वीनारायण शाहले। अनि के गर्ने त अब गोर्खा पनि हिन्दू अधिराज्य हो, हिमवत खण्डभित्रको गोर्खा पनि एउटा हिन्दू राज्य। अब हिन्दू राज्य यहाँभित्रका तमाम हिन्दू राज्यहरूलाई एकीकरण गरेर म सक्रिय हुन्छु भनेर पृथ्वीनारायण शाहले तमाम हिन्दू राज्यहरू नै यहाँ हिमवत खण्डका हिन्दू राज्यहरूलाई एकीकृत गरेर उनको देहान्तपछि उनका कान्छा छोरा बहादुर शाहलाई को नेतृत्व र अमरसिंह थापाहरू लगायत के अरे तमाम सपुतहरूको सक्रियतामा पूर्वमा टिस्टा, पश्चिममा काङ्गरासम्मका, सिमलासम्मका हिन्दू राज्यहरू एकीकरण गरेर बनेको नेपाल हिन्दू अधिराज्य हो। 40 वर्षको उमेरमा षड्यन्त्रले विदेशीको षड्यन्त्रबाट बहादुर शाहलाई 40 वर्षको उमेरमा नमारिएको भए मलाई लाग्दछ ब्रह्मपुत्रदेखि हिन्दूकुश, कैलाशदेखि गङ्गाको सम्पूर्ण सिमाना नेपाल अधिराज्यभित्र पर्थ्यो। ती तमाम थुप्रै हिन्दू राज्यहरू, लगभग 54वटा हिन्दू राज्यहरूलाई एकीकरण गरेर बनेको नेपाल हिन्दू अधिराज्य हो। नेपाल हिन्दू अधिराज्य हो। यो हिन्दू अधिराज्यलाई हामीले हिन्दू राष्ट्र भनेर हामीलाई सजिलोको लागि भन्छौँ, तर हिन्दू अधिराज्य नै भन्नुपर्छ। यो कुरा हो तपाईँलाई।
हुन्छ, अब अलिकति आज माघ 19 गते, माघ 19 गतेको दिनमा चाहिँ कालो दिनको रूपमा यतिखेर मनाइरहेको अवस्था छ नि।
माघ 19 गते नि तपाईँलाई भन्छु है, तपाईँ पनि साँची छ। माघ 19 गते 127 धारा संविधान 2047 सालको संविधानको 127 धारा कसले राखो, किन राखो? शेरबहादुरले त्यसलाई प्रयोग गरेर राजालाई सत्ता लगायो, बुझायो पहिला, पछाडि चुनाव पनि गर्न सक्दिनँ भनेर फेरि 127 धारा प्रयोग गरेर राजालाई सत्ता बुझायो। राजाले के गर्नु, कसलाई प्रधानमन्त्री बनाउनु, मलाई पनि दे, मलाई पनि दे, मलाई पनि दे। प्रधानमन्त्री हुन नपाउँदा गिरिजा पनि माधव नेपाल पनि बौला आएर सबै भारतीय गुप्तचरको दबाबमा गए, जाने भए। यिनीहरूका यहाँ कतिको त्यो सबै विदेशमा चाहिँ चम्किरहेका थिए सबै, सोनिया गान्धीहरू कसरी नेपाललाई खाने हो भनेर। सुन्नु न, नेहरूका पालादेखि हो नेपाललाई जसरी पनि खाने भन्ने नीति बनाएको उनीहरूले। अब त्यो परिस्थितिमा अब राजा ज्ञानेन्द्रले के गरेर त सबैलाई दिनुभन्दा 127 धारा प्रयोग गरेर यिनीहरूले नै हो। अब संविधानको धारा 35मा के छ भने नेपालको कार्यकारिणी अधिकार श्री 5 र मन्त्री परिषदमा रहनेछ भनेपछि त श्री 5 पनि आधिकारिक भयो। त्यो 35को 1 पनि छुँदैछ, त्यसमा 127 धारा पनि छुँदैछ। फेरि 27 धारामा संविधानको संरक्षण गर्ने अधिकार राजाकामा छ भनेर लेखाएको छ। भनेपछि ती सबै कुराले गर्दा राजा ज्ञानेन्द्रले माघ 19मा सत्ता लिए। सत्ता लिएका बेलामा तपाईँलाई म विश्वास दिलाउँछु, कहाँ समर्थन भएन, के को कसले विरोध गर्यो? यति यति धेरै ठुलो समर्थन भएको थियो।
जनताले समर्थन गरेका थिए त्यतिखेर,
तपाईँको त्यो फोहोर लाने मान्छे पनि राति राति आएर लान थाले। कुनै ठाउँमा गाउँ नगरमा काहीँ पनि यति साह्रो काहीँ पनि भ्रष्टाचारीहरू पनि चापचुप भए, सक्रियताका साथ राजाको आह्वानलाई सहयोग गर्ने भए। त्यो परिस्थिति थियो नि त।
तर अपेक्षा अनुसार काम गर्न सकेन नि।
किन सकेन राजाले? कुरा यसो हो, विदेशीहरूले नेपाली काङ्ग्रेसको गिरिजा गद्दार देशद्रोही मान्छेलाई प्रयोग गर्यो, माधव नेपाललाई प्रयोग गर्यो, यी सबै काङ्ग्रेस एमालेका मान्छेहरूलाई प्रयोग गरे, माओवादीहरूलाई चाहिँ भारतमै पालेर राखेका थियो। कसो त त्यो प्रचण्डले जति गफ गरे पनि हुन्छ, ती भारतीय दलालहरू हुन्। भारतको गुप्तचरले ठाउँ ठाउँमा संरक्षण दिएर ठाउँ ठाउँमा उनीहरूका सेनाहरूलाई तालिम दिएर राखेका थियो।
यस्तो किसिमको नाटकीय कुरा भारतले गरेको थियो। हुन त ऊ माओवादीले आतङ्ककारी भन्थ्यो, तर भित्र पनि पालेर राखेको थियो। हेर्नु न कति दोहोरो रूप खेलेको थियो त्यो भारतको गुप्तचरले। भनेपछि यो कुरा हो। त्यसो भएको हुनाले म तपाईँलाई भन्छु, त्यो सबै लागेर तपाईँको त्यो भारतकै सहयोगमा द हिन्दू पत्रिकामा 2008 15 सितम्बर एसडी मुनि आर्टिकल भनेर लेख्नुहोस् त, एसडी मुनि आर्टिकल the Hindu. SD मुनिले चाहिँ 1 अरब भारु रुपियाँ चाहिँ नेपाललाई चाहिँ आन्दोलनको लागि दिएको भनेर लेखिरहेछ। अब उसले त थाहा नभए लेखेन, अरू नथाहा भए कति पैसा पाए पाए, त्यो सारा पैसा दिएर दुनियाँलाई पैसा दिए, बिना पैसा कोही आएनन्। एक पैसाले आए, दोस्रो केले आए भनेदेखि थ्रेटनिङले आए, तिमीहरू जुलुसमा आयो भने तिमीहरू घरमा आगो लाग्छ। चौथो भुलचुकमा आए, नजानेर आए, यसरी आए। तर जति अगाडि अगाडि हिँड्ने सबै क्रिस्चियन थिए, तोडफोड गर्ने, फुटाउने, सबै भत्काउने, यी सबै यो बाबुराम भट्टराईका मान्छेहरू छन्।
शालिग भत्काउनेहरू।
त्यो बाबुराम भट्टराईको काम त के भने सिआइएले प्रयोग गरेका सारा मान्छे चाहिँ सारा पृथ्वीनारायण शाहको शालिग पनि भत्काउ भनेको थियो नि, सारा शालिग भत्कायो किन पृथ्वीनारायण शाहको शालिग? नेपालीको मनोबल गिर्छ र हिन्दूका निर्माता विश्वमा एकमात्र हिन्दू अधिराज्य निर्माण गर्ने पृथ्वीनारायण शाह हुँ, यिनलाई चाहिँ भत्काइदिएपछि मनोबल गिर्छ भनेर सारा भत्काए। अब मैले कति भन्दा पनि तपाईँ यो बाबुराम भट्टराईको नाम नलिनुहोस् न बाबा, कहाँको शालिग भत्काउँछ, त्यत्रो राजनीतिक मान्छे बन्थे, गद्दार क्रिस्चियन हो भन्ने प्रमाण त के अरे पोखरामा चाहिँ पृथ्वी चोकमा पक्नुहोस्, के अरे सुन्नुहोस् न, त्यो बाबुराम भट्टराई चाहिँ पोखरामा चाहिँ के अरे पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग थियो, त्यसलाई भत्काउन लगाएर लखन थापाको शालिग बनाउन लगायो।
तर अहिले बाबुराम भट्टराईलाई प्रधानमन्त्रीको रूपमा हेरिएको छ नि संसद पुनर्स्थापना भएपछि।
अब यसको प्रमाण चाहिँ के हो भने पछि बाबुराम भट्टराई प्रधानमन्त्री भयो, त्यो रहकै दबाबमा रहको प्रमुख आलोक जोशी एयरपोर्टमा आयो, प्रचण्डलाई पनि बोलाए, मधेसीलाई पनि बोलाए, मधेसीलाई पनि सही गराए, प्रचण्डलाई 4 बुँदेमा सही गराए। 11 गते राति भदौ 12 गते भोलिपल्ट त प्रधानमन्त्री भयो बाबुराम भट्टराई। त्यही बाबुराम भट्टराई प्रधानमन्त्री भएपछि के अरे पोखराकोमा चाहिँ पृथ्वी चोकमा चाहिँ के अरे लखन थापाको शालिग उभिएका ठाउँमा अनावरण गर्न जान्छ भने बाबुराम भट्टराई कति देशद्रोही, कति अपराधी रहेछ। अनि यिनीहरूको कस्तो कति गद्दार। अहिले आएर बाबुराम भट्टराई बोल्दैछ संसद पुनर्गठन गर्यो ओलीले भनेर, उसको स्वार्थको लागि ध्वस्त गर्न नेपाल।
तर अब तिनै
बाबुराम भट्टराईलाई त हात कडी लाएर चिडिया खानमा राख्नुपर्ने, यो देशद्रोही हो। हेर यहाँ यो क्रिस्चियन क्याथोलिकको नेपाल विश्वको एकमात्र हिन्दू अधिराज्य तोड्न चाहन्छ, विश्वको एकमात्र हिन्दू सम्राटलाई यसले चाहिँ अपमान गर्न चाहन्छ भनेर सबले जति नेपाली जान्छ थुक भन्ने र जति विदेशी जान्छन् एक एक रुपियाँ लिने, ट्याक्स लिने र त्यो एक एक रुपियाँले त्यसलाई अन्न खान नदिने, त्यो बाबुराम भट्टराईलाई त्यो गद्दार होस् भनेर त्यसलाई चाहिँ मासु खान दिने, किनभने मासु खाओस् रक्त पिपासु हो, अनि नुन राखिदिने, मासु खान दिने, अरू फलफुल जति खान्छ खाओस् तर अन्न खान नदिने, देशद्रोही त्यो गर्नुपर्ने त्यो बाबुराम भट्टराई। त्यसकै साथमा अरू त्यस्ता अपराधीहरूलाई पनि त्यसलाई जाग्नुपर्ने।
को को छन् अपराधी?
अपराधी एक नम्बर प्रचण्ड।
1 2 3 4 5 नाम लिनु पर्दा
अब गिरिजा मरे पनि त्यसको त्यो आर्यघाटको चाहिँ च्यानबाट झिकेर ल्याएर देशको हत्यारा हो यो भनेर, स्टालिनलाई चाहिँ रुसमा चाहिँ रुसको हत्यारा स्टालिन हो भने, तर ऊ निर्माता थियो। खुर्सेभले ठुलो गल्ती गर्यो, त्यो स्टालिनमाथिको अपमान गर्यो, तर गिरिजालाई यो देशद्रोही हो, देशघातक हो, विदेशी दलाल हो भनेर सहर घुमाउनु पर्ने, त्यसको लास राखेर लासको सङ्केत बनाएर गिरिजा, कृष्ण सिटौला, अघि भनिहालेँ बाबुराम भट्टराई, माधव नेपाल, तथा नाम मान्छे चाहिँ नाम भन्न साध्य छ। लगभग 5000 मान्छेलाई कारवाही गर्नुपर्छ। त्यसको लिस्ट अहिले म बनाउने, तपाईँको 5000 मान्छेलाई कारवाही
त्यो लिस्ट बनाएर बस्नु भएको छ तपाईँ 5000 जना मानिसको।
5000 मान्छेहरू को को भ्रष्ट हुन् र को कोले कहाँ कहाँ भ्रष्टाचार गरेका छन् भनेको लिस्ट बनाउन कति सजिलो छ भने 2063 साल पछाडि को को प्रधानमन्त्री भए, सचिवालय कुन कुन सचिव भए, कुन कुन मन्त्रालयका, कुन कुन चाहिँ विभागका प्रमुख भए, संस्थानका प्रमुख भए, तिनीहरूको चाहिँ नाम उतार्नुपर्छ। नाम उतारेपछि त्यस बेलामा उनीहरूले गरेको भ्रष्टाचारको छानबिन गर्यो भने छर्लङ्ग आइहाल्छ नि, जसले पनि भन्छ। अनि जसले भ्रष्टाचारीहरूको नाम तिमीहरू प्रस्तुत गर्छौ त्यसलाई चाहिँ 10% पुरस्कार दिने भनेपछि पुरस्कारको लागि पनि सबैतिरबाट हामीलाई सहयोग आउँछ। यो कुरा हो। हेर्नुहोस्, एजेन्डा बिना हुन्छ। तपाईँलाई म भन्छु, कुनै दिन चाहिँ देश बनाउन पाइयो भने भनौँ, त्यस्तो बेला आयो भने 75 जिल्लामा मैले हेरेको छु, एकैचोटि 6 महिनाभित्रमा कसरी परिवर्तन गर्ने भन्ने कुरो मैले सोचेको छु।
77 जिल्ला
77को कुरा नगर्नु न, त्यो कपोल कल्पित। 5 विकास क्षेत्र, 14 अञ्चल, 75 जिल्ला बाहेक अरू कुरा यहाँ हुन सक्दैन। त्यो सबै झुटो।
अहिले भइरहेको छ, जनताले स्वीकारिसकेका छन्।
विखण्डनकारीहरूको त्यो कहाँ भइरहेको छ? विखण्डनकारीहरूको योजना त्यो विखण्डनकारीको योजना त अब ओलीले तोडिसक्यो संसद विघटन गरेर। ओलीले फेरि उही चुनाव गराउने नै अभियानमा लाग्छ भने त ओली त समाप्त भयो।
चुनाव हुन्छ नै भन्नुभएको छ उहाँले।
कहाँबाट चुनाव हुन्छ? उसले अब त्यो मुखले भन्ने राजनीतिक कुरा हो, तर उसले चुनाव गराएर यही माधव नेपाल, यही प्रचण्डहरू, यही शेरबहादुर, यस्तै गद्दारहरूलाई फेरि संसदमा ल्याएर लुट्न दिने देश, त्यसो भए किन संसद विघटन गरेको?
भनेपछि ओलीले चुनाव गराउँदैनन् कुनै पनि हालतमा।
यो कुरा नउठाउनुहोस्। त्यो हो भने त ओलीको नाम नलिनुहोस्, यो कुरा छ। त्यसो भएको हुनाले अब तपाईँलाई चाहिँ अब म निवेदन गर्छु सञ्जीवजी, के गर्छु भने सबैभन्दा पीडा मलाई देशद्रोहीहरूले देश खाने भए यिनीहरूलाई कसरी निर्मूल गर्ने यो कुरा छ।
हजुर,
अब यसको लागि नेपाल
ओलीले निर्मूल गर्नको लागि ढोका खोलेका हुन् अहिले संसद विघटन गरेर।
मलाई त्यो लाग्छ। अब हुन त म पहिलादेखि नै म राजा महेन्द्रको टाइममा जति प्रोत्साहित थिएँ, बुझ्नुभयो, वीरेन्द्रको टाइममा जति प्रोत्साहित थिएँ, वर्तमान राजाको शासनकाल आएपछि मैले साह्रै प्रोत्साहन पाइनँ, मैले राजालाई दर्शन भेट पनि पाइनँ। तर म चाहने हो नि राजाबाट केही कप्प खान पाऊँ भन्ने पनि मान्छे होइन म, बुझ्नुभयो। र मेरो चाहना के हो भने नेपालमा राज क्षमता अटल रहोस्, नेपालमा हिन्दू अधिराज्य अटल रहोस् भन्ने मेरो माग हो। त्यसको अध्ययन मसँग वृत्तान्त छ,
तर तपाईँको पूर्व राजा ज्ञानेन्द्रसँग दुखेसो छ,
दुखेसो छ। अब त्यो दुखेसो भए पनि तपाईँलाई म भन्छु,
के के दुखेसो छ? आज दुखेसो खोलिदिनु न तपाईँको के के तपाईँलाई
एकचोटि राजाले मलाई यो सबै पशुपति शमशेर सूर्यबहादुर यिनीहरू सबै भएको ठाउँमा चियापानमा मलाई बोलाएको थियो निर्मल निवासमा, म पनि गएँ। अब ती सबैलाई चियापान पछाडि भेटेर आएँ, नमस्ते गर्दै गर्दै आएँ। अब यो राजाले मलाई भेटेन भने अब म यसले अहिले मलाई अहिले पनि भेट्दैन भनेर एक ठाउँमा पल्ला छेउमा बसेर म नदेख्ने गरेर बसेको थिएँ। हेर्नु न, राजाले चाहिँ पर हिँड्दै जाँदा हिँड्दै जाँदा त मलाई च्याप्पै समातेर पनि लिएर गए। सरकार मलाई किन समात्नुहुन्छ तपाईँ, किन अँगालो मार्नुहुन्छ? तपाईँको बुवाले मलाई अढाई अढाई घन्टा भेट्नुहुन्थ्यो, जबकि म भेट पाऊँ भन्दै हिँड्थेँ र म आफै बिदा मागेर हिँड्थेँ राति 9 बजीसम्ममा। तपाईँको राजा वीरेन्द्रले मलाई दुई दुई घन्टा भेट्थे, मैले भेट्न पाऊँ भन्दैन थिएँ। तपाईँलाई मैले भेट्न पाऊँ भन्दा पनि भेट्न पाइनँ। अहिले आएर मलाई तपाईँ किन के अरे अँगालो मार्न खोज्नुहुन्छ भने, सरकार मान्छे चाहिँ इनारमा डुबिया छ, हात दिए भन्दाखेरि हातै दिँदैन, के गरौँ भनेपछि राजा ज्ञानेन्द्रले के भन्यो भने डोरी देऊ न अनि हात दिन्छ भनेपछि राजा ज्ञानेन्द्रले मलाई नै यसले भन्या भन्ने बुझेर डोरी देऊ न भने त डोरी नै त होइन, इनारभित्र डुबिया पनि त होइन, जनता उचाल, जनता उचाल, अन्त म निक्लिहाल्छु नि भन्ने।
त्यस्तो निर्देशन आयो तपाईँलाई?
त्यो त्यसै बेलामा चियापानमा राजाले हुकुम भएको कुरा हेर्नु न। अब यो कुरा छ। त्यसैले म राजालाई अब भेटिरहने पनि मलाई इच्छा छ, तर त्यो नभेटे पनि मलाई पश्चाताप छैन। नेपालमा राजतन्त्र र हिन्दू अधिराज्य अटल रहनुपर्छ भन्छु। त्यसैले म तपाईँलाई अन्तिममा के भन्छु भने नि, बुझ्ने भाषामा नेपालको राष्ट्रियता चीन र भारतको बिचमा सन्तुलित रहिरहनुपर्छ। त्यसैले नेपालको राष्ट्रियता, राजतन्त्र, प्रजातन्त्र र हिन्दू अधिराज्य, यो चार चिजको बिचमा सधैँभरि सन्तुलन कायम राख्ने, समन्वय गरेर अगाडि बढ्ने नेतृत्व देशमा चाहिएको छ। अब केपी ओलीको लक्षणबाट मलाई लाग्छ नेपाली सेना, राजा, निर्वाचित मन्त्री परिषदले चाहिँ यो देशलाई सही रूपले निकास दिउन् र देश विश्वको नजरमा युग युगान्तर नेपाल अधिराज्य समृद्ध बन्न सकोस्, यही मेरो चाहना।
अब आज धेरै धेरै धन्यवाद यो समय समाजको लागि।
ल धन्यवाद है त।